हाम्रा चाडपर्वमा खाइने खानाहरू धेरै जसो स्वास्थ्यसँग जोडिएका हुन्छन्। माघे संक्रान्तिमा खाइने चाकु, लड्डु, पिँडालु, तरुल, सखरखण्डा जस्ता कन्दमूलहरूमा पोटासियम, क्यालोरी जस्तो तत्त्व पाइने भएकोले स्वास्थ्यको हिसाबले राम्रो त छ नै, साथै मौसम अनुकूल समेत रहेको चिकित्सकहरूको भनाइ छ। आयुर्वेद र चिकित्सा शास्त्र अनुसार माघे संक्रान्तिमा खाइने परम्परागत खाद्य पदार्थले हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेट र क्याल्सियम लगायतका तत्त्व प्राप्त हुने र तिनले सम्भावित रोगसँग लड्ने क्षमता प्रदान गर्ने उल्लेख छ। तिलमा हाम्रो शरीरलाई अति आवश्यक तेल पाइन्छ। सक्खर शक्तिको स्रोत पनि हो। तिलको लड्डु मानव स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। तिलमा प्रोटिन, चिल्लो पदार्थ, कार्बोहाइड्रेट जस्ता शक्तिजन्य पदार्थहरू पाइन्छ। त्यस्तै कन्दमूल कार्बोहाइड्रेट र खनिजको मुख्य स्रोत हो। यसमा चिल्लोको मात्रा कम हुने र डाइटरी फाइबर बढी हुने हुँदा मानव स्वास्थ्यका लागि राम्रो मानिन्छ। चाकुमा कार्बोहाइड्रेट, चिल्लो पदार्थका साथै खनिज तत्त्वहरू पाइन्छ। माघे संक्रान्तिमा समय अनुकूलको हिसाबले पनि यस चाडमा खाइने खानेकुराहरूले शरीरमा ऊर्जा थप्ने पोषण विशेषज्ञहरू बताउँछन्। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर ताकत दिने तथा मांस हाली पकाएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने धार्मिक विश्वास रहिआएको छ। विशेषज्ञहरू पनि हाम्रो चाडपर्वहरूले हाम्रो स्वास्थ्यको महत्त्वलाई बुझेको र स्वास्थ्य रक्षाको लागि सहयोग पुर्याएको निष्कर्षमा पुगेका छन्। चाडपर्वलाई मानव स्वास्थ्य र वातावरणका दृष्टिले पनि हेर्न सकिन्छ। कुन मौसमका बेला के खाए स्वास्थ्य रक्षा हुन्छ भन्ने आधुनिक विज्ञानको प्रादुर्भाव हुनुभन्दा धेरै अगाडि पत्ता लागिसकेको थियो। गर्मीको मध्यमा पर्ने अक्षय तृतीयामा शरबत साथु खाएर शीतलता प्राप्त गर्ने, खेतीपातीका क्रममा लागेको सर्दी भगाउन जनै पूर्णिमाका दिन क्वाटी खाने, माघे संक्रान्तिमा घिउ चाकु खाएर शरीरलाई ताप प्रदान गर्ने परम्परा स्वास्थ्यका दृष्टिले पनि अनुकूल नै देखिन्छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट।